यो अझै धेरै लामो जान सक्छ। म यसरी हेरौँ, अर्को तरिकाले राखौँ। संविधान सभाको निर्वाचन भयो, हाम्रो प्रक्रिया पनि केही लामो छ। निर्वाचनको परिणाम आयो, हाम्रो समानुपातिको मतगणना सकियो। निर्वाचन आयोगले केही लामै समय पछाडि बल्ल हामीलाई भन्यो कि तिमीहरू यति सङ्ख्यामा पठाऊ भनेर। मान्नुहोस् आजको दिनमा दिएको समयभित्र नेपाली कङ्ग्रेसले आफ्नो नाम बुझायो, नेकपा एमाले आफ्नो नाम बुझाएको थियो। हामीले एक हप्ता बढी मागेका थियौँ, तर के भनेर मागेका थियौँ भने ए माओवादीलाई लिएर आउनका निम्ति अरू एक हप्ता समय थपिदिउँ भनेर मागेको भए होइन, एक्ज्याक्टली होइन, मागेको भए।
तर स्वयं आफैले पनि नाम बुझाएको थिएन, त्यो यथार्थ छँदैछ।
अनि कङ्ग्रेस र एमालेको बिचमा अहिले जति पनि विषयहरू छन्, सरकारको साझेदारी कसरी गर्ने, संविधान निर्माणको प्रक्रिया कसरी अगाडि बढाउने विषय हाम्रो बिचमा छलफल गरेर टुङ्ग्याएर एउटा पोजिसन बनाएर अब हामी ए माओवादीसँग ल हाम्रो पोजिसन क्लियर छ, संविधान निर्माणको सन्दर्भमा जाने स्टेप्सहरू भनेको यो यो हो, संविधान निर्माणको मूलभूत सिद्धान्तहरू यी हुन्, तपाईँहरू आउनुहोस्, तपाईँहरू आउँदै आउनु भयो भने अनन्तकालसम्म तपाईँहरूलाई हामी कुर्दैनौँ, त्यसपछि प्रक्रियाबाट एउटा बाटोबाट जान्छ भन्ने पोजिसन हामी बनाएर बसेको भए आज तपाईँ र मेरो छलफलको जुन हामीले जुन आशंकाबाट निराशाबाट छलफल सुरु गऱ्यौँ, हाम्रो छलफल नै अर्को ठाउँबाट सुरु हुन्थ्यो नि। हाम्रो छलफल कहाँ मात्र हुन्थ्यो भने ए माओवादीलाई कसरी ल्याउन सकिन्छ, आएन भने के गर्ने भन्ने ठाउँमा हुन्थ्यो। त्यसले सबै दबाब ऊमाथि सिर्जना गर्थ्यो भने आज जितेर आएको दलहरू जसले सकारात्मक ढङ्गले फेरि परिणाममा पुर्याउनका लागि, उसलाई कर्नर गर्नका लागि होइन, ऊमाथि दबाब सिर्जना गरेर स्पेस दिँदै दबाब सिर्जना गर्नुपर्ने ठाउँमा हामी आफै अल्मलिएको जस्तो। हामीले भन्ने बेलामा के भनिरहेका छौँ, बाहिरबाट जहिले जतिखेर पनि भने कङ्ग्रेस एमालेलाई म्यान्डेट दियो। म्यान्डेट त हेर्नुहोस्, म एउटा कुरा यसलाई यसको गलत इन्टरप्रिटेसन भएको छ। एउटा हाम्रो मतपत्रमा त चोइसै थिएन नि, काङ्ग्रेस एमाले मिलेर भन्ने त चोइस थिएन। हाम्रो मतपत्रमा त कि काङ्ग्रेस थियो कि एमाले थियो कि माओवादी थियो होइन। हामीले त मत हाल्दै गरेर एउटा नागरिकले एउटा दललाई हालेको हो नि, कसै न कसैलाई छानेको। तर परिणाम आउँदै गर्दा त्यो परिणामलाई कसरी व्याख्या गरियो हामीले उत्साहका साथ भने यो दुईवटा दललाई अलि बढी जिम्मेवारी दियो है संविधान सभा आकारका हिसाबले भन्यो होइन। अब हामीले त त्यो दुईवटा दल जसले जिम्मेवारी पायौँ भनेर भनेका छौँ, हाम्रो जिम्मेवारी त हाम्रो बिचको कुराकानी मिलाएर अरू दल पनि मिलाउने जिम्मेवारी हाम्रो हो नि, त्यसलाई कसरी लिएर आउने भन्ने हो। यो सन्दर्भमा मैले यो एउटा कुनै निष्कर्षमा पुगौँ भन्ने पटक्कै कुरा होइन, तर पटक्कै पनि काम गर्ने शैलीको कारणले गर्दा यसले गर्छ भन्ने जुन विश्वासलाई हामीले जरोसँग स्थापित गर्नुपर्ने हो, गर्न सकिरहेका छैनौँ।
यो निराशाकै बीच पनि संविधान सभा निर्वाचन 2070 जो मङ्सिर 4 गते हामीले सम्पन्न गऱ्यौँ, त्यसका नतिजाहरू प्राप्त भएका छन्। यसले केही आशाका क्षितिजहरू उगार्ने सम्भावना देख्नुहुन्छ कि खास गरिकन एक वर्षभित्र संविधान दिने जुन बाचा सबै राजनीतिक दलले गरेका छन् र त्यसको पनि सबैभन्दा बढी जिम्मेवारी यति बेला नेपाली काङ्ग्रेसको काँधमा आएको छ, देख्नुहुन्छ?
यसमा हेर्नु राजनीति, यसमा अलिक बढी बोलेको जस्तो हुन्छ होइन, यसमा त अनुमान लगाउने कुरै छैन। यसमा त यो पटक हामीहरू पनि संविधान सभाको जिम्मेवारी लिएर त्यहाँभित्र जाँदैछौँ होइन। यो अहिलेको कुराहरू जसरी भएको छ, जुन व्यथितिहरूको बारेमा चर्चा गऱ्यौँ, यो प्रारम्भमा यसका बारेमा हामी आफ्ना मतहरू राखिरहेका छौँ, आफ्नो पार्टीभित्र आफ्नो ठाउँमा छ। तर संविधान सभाभित्र ए नेकपा माओवादी आउने सन्दर्भमा, त्यसलाई लिएर आउनु पर्ने सन्दर्भमा कतिपय असुविधाहरूलाई बेहोर्नुपर्छ भन्ने पनि सोचले पनि काम गरेको छ, त्यो पनि ठिक छ। तर यो पटक संविधान सभा गठन भइसके पछाडि जब संविधान सभा गठन हुन्छ, संविधान सभाको प्रक्रिया सुरु हुन्छ, हामी अरू कारणले गर्दा संसदले सरकार बनाउने कुराको छायामा संविधान सभा परेर फेरि संविधान सभालाई त्यो अनन्तकालसम्म हिजो भएको कुराहरूलाई दोहोऱ्याउने गरिकन गयो भने त त्यो बेलामा त आफ्नै पार्टीभित्रै एउटा ठुलो त्यहाँभित्र एउटा सङ्घर्ष सुरु गर्नु पर्यो भने पनि गर्ने सम्पूर्ण त्यो सङ्कल्पका साथ संविधान सभाभित्र जाँदैछौँ। त्यसैले होला भन्ने अनुमानको कुरै छैन, गर्ने हो। एक वर्षभित्र संविधान निर्माण गर्ने सन्दर्भमा यो त हेर्नुहोस्, कङ्ग्रेसको घोषणापत्र हेर्नुहोस्, एमालेको हेर्नुहोस्, माओवादीको हेर्नुहोस्, हामी सबैले के भनेका छौँ, संविधान सभाको बैठकमा हामी विघटित संविधान सभाको समझदारीहरूलाई प्रस्तावको रूपमा लिएर जान्छौँ, त्यसमा टेकेर जान्छौँ भनेर भन्यौँ। अर्को प्रश्न आउला सार्वभौम संविधान सभा के गर्ने भन्ने कुरामा त्यसको बाटोहरू छ। संविधान सभाको बैठकले ड्राफ्टिङ कमिटी बनाउँछ, ड्राफ्टिङ कमिटीले एक महिनाको समय, एक महिना, डेढ महिना, दुई महिनाको समय दिए पुग्छ। विघटित संविधान सभाको विषयहरूमै रहेर उसले ड्राफ्ट प्रस्तुत गर्छ। जुन संविधान सभामा आएको नयाँ शक्ति जसलाई चित्त बुझ्दैन त्यो खिलाफमा उभिएला, संविधान सभा प्रक्रियामा अगाडि बढ्छ। हाम्रो बिचमा जे कुरा मिल्छ कुरा मिल्छ, समझदारी कायम गर्छौँ।
तर सहमतिकै आधारमा संविधान बनाउनुपर्छ भनेर एकीकृत माओवादीले जुन नयाँ प्रस्ताव ल्याइरहेको छ कि अब बहुमती आधारले संविधान बन्न सक्दैन भन्ने, त्यो हिसाबले यदि अगाडि बढियो भने त तपाईँले भनेको बाटोमा त संविधान बन्ने सम्भावना देखिँदैन।
जे कुरा मिल्दैन त्यो कसरी हुन्छ? त्यो यस्तो छ, हेर्नुहोस्, यो हामीले जनआन्दोलनबाट स्थापित भएका जति पनि मूल्य र मान्यताहरू छन् जसलाई संविधानमा संस्थागत गर्नुपर्ने हो, त्यो सन्दर्भमा राजनीतिक प्रश्नहरू उठाएको भने त्यो कुरा ठिक छ। हामी अहिले भने हामी 50 पटक कमिटमेन्ट गर्न तयार छौँ त्यसलाई होइन। कुनै जे कुरा हाम्रो हो त्यसमा भन्न के कुरा छ, होइन, मिल्दै मिल्दैन।
तर सबै विषयमा सबै दलको सहमति खोज्ने हो भने
जस्तो एउटा सिम्पल उदाहरण दिउँ, हामी शासकीय स्वरूपको छलफल गर्न बस्यौँ संविधानमा के राख्ने भन्ने बारेमा। ए माओवादीको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख छ, नेकपा एमालेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख छ, हाम्रो संसदीय व्यवस्था छ। हामी तिनटै दल मात्र बस्यौँ छलफल गर्न। तपाईँ हामीलाई 5 वर्ष छलफल गर्ने समय दिनुहोस् न, निस्कँदैन।
समाधान निस्कँदैन।
एउटा कुरा हुनसक्छ, हामी पहिला भन्छौँ हाम्रो संसदीय व्यवस्था मान्नुहोस्, मान्नुभयो राम्रो भयो। उहाँहरूले भन्नुहुन्छ कङ्ग्रेसलाई तपाईँहरू प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख मान्नु, मान्यो ठिक भयो, एउटा बाटो निस्क्यो। मानेनौ भने अघिल्लो पटकको जस्तै हामीले बिचको बाटो खोजौँला, राष्ट्रपति पनि निर्वाचित यो पनि निर्वाचित भन्ने खालको, होइन? त्यो पनि अब लामो छलफल गर्नै परेन, कस्तो मोडल भन्दा त्यो लामो छलफल गराइसक्यो। तेस्रो बैठक भयो, जम्मा तिनवटा बैठक। पहिलो बैठक हामीले प्रस्ताव राख्यौँ, मान्नु भएन। दोस्रो बैठक उहाँले प्रस्ताव राख्नु, हामीले मानेनौँ। तेस्रो बैठक बिचको बाटो भन्यो, हामीले मानेनौँ। चौथो बैठकमा के हुन्छ? अब त गफ मात्रै हुन्छ नि त, छोडिदिनु, चौथो बैठक चाहिँदैन। अब संविधान सभामा जाने, एमाले माओवादीको चित्त बुझाउन खोज सक्यो, एमालेको प्रस्तावमा माओवादीले मत हाल्ने हो नि त। यहाँ त सबै कुरामा कङ्ग्रेस र एमाले एक ठाउँ भन्ने कुराको यो एउटै पार्टी हो र छैनौँ नि, हाम्रा फरक फरक धारणाहरू छन्। कङ्ग्रेसले चित्त बुझाउन खोज्यो, कङ्ग्रेसको आउला, यो पनि विषय टुङ्गिएन। त्यहाँभित्र पनि कसैको प्रस्तावमा परेन भने बाटो के त भन्दा फेरि पिपललाई सोध्ने भन्दा बाहेक ल यो विषयमा हामीले टुङ्ग्याउन सकेनौँ।
भनेपछि अब प्रक्रियाभन्दा बाहिर प्रवेश गरेर हिजोको जस्तो गफ गरेर बाहिर चाहिँ अनेक थरीका समिति बनाएर अब यसको कुनै अर्थ छैन,
हो त्यसलाई तपाईँले उठाएको विषय ठ्याक्कै आजको केसँग भने अब डर के कुरामा लाग्न थाल्यो भने उच्चस्तरीय समिति भनेर जे राखेको छ, यदि यसलाई आजको बेलामा फेसिलिटेट गर्ने अब कुनै न कुनै मञ्च त चाहियो। अब ए माओवादी आउँदै नआएको अवस्था छ, हामीले अलिकति बढी जितेर आएको पार्टी भएकोले गर्दा अपिज गर्ने कुरा होइन, तर कसरी इन्गेज गर्ने भन्ने सन्दर्भमा केही न केही कुराहरूमा अलिकति काम गर्नुपर्छ भन्ने ठानेर यो खालको मञ्चमा छलफल गरेको भए ठिक हो। तर एउटा हिजोकै परम्पराको निरन्तरता जस्तो अब संविधान सभामा नजाने, प्रक्रियामा नजाने, केही पनि कुरा नगर्ने, अनि यो 8-10 जना नेताहरूको सिन्डिकेट जस्तो उच्चस्तरीय समितिबाट अलि पछाडि त सरकार पनि कसले चलाउने भन्दा उच्चस्तरीय समिति चलाउने, यसैले भागबन्डा गर्ने भन्ने कुरा रह्यो भने त योभन्दा गलत, यो त जनादेशको चरम अपव्याख्या अपमान हो नि यो त, यसलाई त रोक्नुपर्छ।
त्यसैले चलाउनु।
अहिले त मलाई जस्तो व्यक्तिगत रूपमा के लागिरहेको छ भने खैर अहिले अब ए माओवादी छ, अरू पार्टीहरू जसको निर्वाचनकै सन्दर्भमा खास त उहाँहरूको आफ्नो पार्टीभित्र समस्या छ, ए माओवादीको आफ्नो घरभित्रको समस्या छ, तर यो त हामी शान्ति प्रक्रियाकै चरणमा छ तर त्यसको रिफ्लेक्सन घरभित्रको समस्याको रिफ्लेक्सन हाम्रो संविधान सभामा भाग लिने नलिने भन्ने विषयमा परिरहेको छ।
सबै पार्टीहरूमा घरभित्रको समस्या छँदैछ छँदैछ।
त्यसैले केही कुराहरू गर्दै गर्दा, केही मञ्चहरू बनाउँदै गर्दा, केही ठाउँहरू स्पेसहरू क्रिएट गर्दै गर्दा ए माओवादीको घरभित्रको समस्यालाई हल गर्न मद्दत पुग्छ भने यो एउटा शान्ति प्रक्रियाकै बाटोमा छौँ हामीहरू, हामीले बुझिदिने प्रयास पनि गर्नुपर्छ। ठिक छ, यसलाई यसरी लिएको, तर होइन बिस्तारै बिस्तारै यो यो यही समितिको नाममा जसरी अगाडि हिजो कामहरू भयो, तपाईँले भनेको जस्तै यसले यही ढङ्गबाटै निरन्तरता पाउने अवस्था मात्र रह्यो भने डर कहाँनिर मान्नुपर्छ भने यो संविधान सभालाई प्रभावित गर्ने मात्र होइन, संविधान सभामा विषय अनि प्रक्रियामा छिर्दैन, जुन हामीले भनिरहेका छौँ, छिर्दै छिर्दैन।
अब अलिकति तपाईँको पार्टीकै कुरा गरौँ, जस्तो स्वयं नेपाली काङ्ग्रेसभित्रै पनि यो विषयहरूलाई एउटा बहसको माध्यमबाट, सामूहिक बहसका माध्यमबाट टुङ्ग्याउने र अगाडि बढ्ने क्रममा काङ्ग्रेसमै पनि त्यो गतिशीलता देखिएन।
छैन छैन, पटेकै छैन।
काङ्ग्रेसमै पनि केही मान्छेहरूले बसेर निर्णय गरिदिने जुन
नेपाली कङ्ग्रेसको निर्वाचन पछाडि एउटा जम्मा अनौपचारिक बैठक बस्यो। अनौपचारिक बैठककै मौकामा हामीले धेरै कुराहरू निर्वाचनको समीक्षा गर्न, पार्टीमा उच्चस्तरीय समिति बनाउनु पर्ने कुरादेखि लिएर आफ्ना रायहरू राख्यौँ। होइन, मलाई लाग्छ यसलाई खोइ यो किन गरिराख्नु भएको छ मलाई थाहा छैन। पार्टीको केन्द्रीय समितिको छलफलहरू भनेको त पार्टीको मुख्य नेतृत्वको लागि एउटा ठुलो आधार पनि हो नि। धेरै मानिसहरूको राय आउँदै गर्दा त्यसले एउटा पार्टीलाई कतातिर लिएर जाने भन्ने सन्दर्भमा नयाँ विचारहरू पनि आउला। हामीले संविधान सभाको अध्यक्ष फरक बनाउनेदेखि लिएर सभामुख फरक बनाउने केही नयाँ बाटोहरूदेखि लिएर थुप्रै नयाँ विकल्पहरू पनि सुझाएका थियौँ, तर त्यो बेलादेखि बैठक एउटा पनि बसेको छैन। अझ बिचमा त रेडियो टेलिभिजन हामीले के सुन्यौँ भने त्यो संसदीय समिति जसले समानुपातिको नाम छिनोफानो गर्ने जिम्मेवारी पाएको छ त्यो पनि प्रस्तावित गर्ने, त्यो प्रस्तावित गर्ने जिम्मेवारी पाएकोले त्यो गर्न छोडेर उसले यो वार्ता गर्ने यो वार्ता गर्ने भन्ने खालका निर्णयहरू गरे भन्ने पनि मैले रेडियो टेलिभिजनमा सुने। होइन, हाम्रो अहिलेको पार्टीको विधानले पनि के भन्छ भने समानुपातिकको मानिसहरू कसरी छान्ने भन्ने सन्दर्भमा कङ्ग्रेसको केन्द्रीय समिति बस्नुपर्छ, त्यसले मापदण्ड बनाउनुपर्छ। होइन, निर्वाचनभन्दा अगाडि त ठुलो महाभुल हामीले गऱ्यौँ, जसको यो हेर्नुहोस् अहिले हामी त धेरै सिट जितेको, तर हामीले व्यवस्थापन सही ढङ्गले मिलाएको भए त हामी योभन्दा धेरै बढी एक्लैले बहुमत प्राप्त गर्ने हाम्रो अवस्था बन्न सक्थ्यो यो पटक। होइन, हामीले अहिले पार्टीमा आएको निवेदन, घात अन्तर्घातको निवेदन मात्र हेऱ्यो भने सायद नेपाली कङ्ग्रेस इतिहासमा सबैभन्दा बढी यो निवेदनहरू परेको अवस्था होला यतिखेर। अब त्यो बेलामा हामीले जस्तो कतिपय जिल्लामा एउटा समानुपातिकै दिएनौँ उम्मेदवार, कतिपय एउटै क्षेत्रमा 9 जना 12 जना समेत पनि राख्यौँ कुनै मापदण्ड नबनाएर। हामीले के भन्यो, कम्तीमा निर्वाचन पछाडि त मापदण्ड बनाएर कङ्ग्रेसको भोलिको पर्फर्मेन्सको कुरा पनि छ भन्ने सन्दर्भमा यी कुनै पनि बैठकहरू केही पनि नबोलाइकन हामी खालि हो अझै पनि म्याद बढाउने पो हो कि भन्ने जस्तो लागेको छ मलाई। यो फेरि समानुपातिकै सन्दर्भमा हामी यसरी अल्मलिएर बसेका छौँ। अब यो यसो हेर्दै गर्दा नेताहरूको ठाउँबाट हेर्दै गर्दा चलेकै हो, वर्षौँदेखि चलेको छ, यी केटाहरू कराइराख्छन् भन्ने कुरा होला। हामी पार्टीभित्रका सदस्य भएकोले यसका बारेमा बोल्ने कुरामा आफ्नो व्यक्तिगत स्वभावको कुरा पनि होला, ठिकलाई ठिक बेठिकलाई बेठिक भन्ने कि यसलाई मानेर बस्ने भन्ने। तर म एउटा टुङ्गाल्छु राजनजी, तर यसले खास के फरक पर्छ भन्ने लागेको होला, तर पर्छ है। यो अहिले जे कुरा काठमाडौँ मात्र होइन, देशैभरिको मतदाताको चेतनाको स्तरलाई यसलाई अपमान गर्ने कोसिस नगरौँ, धृष्टता नगरौँ। यस्तो यस्तो सानसाना कुराहरूमा पार्टी कसरी सञ्चालन भएको छ भन्ने कुराको सन्दर्भमा सामान्य विषय
यो त समानुपातिको सिट चयन गर्ने विषयमा देखिएका अप्ठ्याराहरू, अब योभन्दा ठुलो अप्ठ्यारो छ सरकार निर्माण, जसको पहिलो स्वाभाविक हकदाबी नेपाली काङ्ग्रेस ठुलो दल भएको नाताले प्राप्त गरेको छ। तपाईँको विचारमा नेपाली काङ्ग्रेसबाट प्रस्तावित प्रधानमन्त्री र सरकारको स्वरूप कस्तो हुनेछ?
यस्तो छ। यही विषयको सन्दर्भमा पनि हामीले नै के प्रस्ताव गरेका छौँ भने यसलाई अब सार्वजनिक ठाउँहरूको छलफलको विषय होइन। योभन्दा पहिला पार्टीभित्र एउटा कोड अफ कन्डक्ट बनाऊ। नेपाली कङ्ग्रेसभित्र आजको दिनमा छलफलै सुरु भएको छैन। म हेर्दैछु पार्टीको महामन्त्रीहरूको, पार्टीको एक से एक नेताहरूको यही नेता प्रधानमन्त्री हुने भन्ने बारेमा दुई मत छैन भनेर हामी आफै विषयहरूलाई म भन्न सक्छु नि तपाईँको टेलिभिजनमा आएर सजिलोसँग तपाईँले म एकजना कसैको नाम लिएर हिँड्न मलाई केही गाह्रो छैन नि। तर हामीहरू पार्टीभित्र हाम्रो आफ्नो मञ्च ठाउँहरू छ नि, हामीले भन्यौँ पार्टीभित्र सरकारको बारेमा छलफल खोलौँ, ठिक छ, कसले गर्ने भन्ने सन्दर्भमा आफ्नो धारणा राखौँ, एउटा कोड अफ कन्डक्ट बनाऊँ र जनतालाई भनौँ, पार्टीको साथीहरूलाई भनौँ हामीलाई केही दिन दिनुहोस्, हामी छलफल गर्दैछौँ, हामी 5-6 दिनभित्र आफ्नो विषय टुङ्ग्याउँछौँ। यसरी जाने होला नि त नयाँ तरिका भनेको। छलफल केही पनि गर्दैनौँ, बैठक केही पनि राख्दैनौँ, होइन। पार्टीको एक से एक नेताहरू पदाधिकारीहरू म सुनिरहेको छु एभ्री डे उहाँले जुन कार्यक्रममा हो प्रत्येक कार्यक्रममा उहाँले बोलेको बोले हुनुहुन्छ, भनेको भने हुनुहुन्छ, फलानु नेतै हुनुपर्छ, फलानु हुने कुराको लागि फलानु भएन भने फलानुले यसो गर्नुपर्छ, जिम्मेवारी बाहिर पाएको हामी यो ढङ्गले काम नगरौँ। काम गर्ने तरिका फेरि अहिले यो सन्दर्भमा पनि पार्टीको सभापति स्वाभाविक रूपमा पार्टीको सभापति जसको नेतृत्वमा निर्वाचनमा सफलता प्राप्त गरियो हामीले, उहाँ जसलाई हामीले प्रधानमन्त्रीको उम्मेदवारको रूपमा प्रस्तुत गरेका छौँ, उहाँ प्रधानमन्त्री हुने आकाङ्क्षा उहाँले नराख्दा राख्नु भएन भने पनि पार्टीका बहुसङ्ख्यक साथीहरूले होइन तपाईँले नेतृत्व गर्नुपर्छ भनेर भन्ने कुरा अस्वाभाविक होइन नि। पार्टीको प्रधानमन्त्री भएर भइसक्नु भएको नेताले होइन आजको बेलामा म चाहिँ पार्टीको चलाउँछु भन्ने आकाङ्क्षा राख्नुभयो भने त्यसलाई गलत गरेस् भनेर कसैले आकाङ्क्षा राख्ने कुरा नै गलत हुन्न नि। हिजो पार्टीले प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरेको पार्टीको उपसभापति हुनुहुन्छ, जसलाई पार्टीले प्रधानमन्त्रीको रूपमा त प्रस्तुत गरिसक्यो नि, प्रधानमन्त्री हुन योग्य कुनै एउटा बेलामा परिवेशमा ठानिसक्यो, होइन मेरो पो धारणा यस्तो छ भनेर धारणा राख्ने कुरालाई तपाईँ त्यसलाई बन्द गर्न सक्नुहुन्छ, सक्नुहुन्न, गर्नु पनि हुन्न। यसका बारेमा फेरि साथीहरूका बिचमा हाम्रै बिचमा पनि फरक फरक राय रहन्छ, धारणा रहने कुरा अस्वाभाविक मान्नुपर्छ, पर्दैन। तर यसलाई व्यवस्थित कसरी गर्ने भने पार्टी सञ्चालन कसरी गर्ने, आफ्नो पार्टी म टुङ्गाल राजनजी, आफ्नो पार्टीमा थिति राख्न नसक्नेहरूले देशमा थिति राख्छ भन्ने कुराको विश्वास कसरी बनाउने? हामीले काम गर्ने तरिका फेरौँ भन्ने कुरा मात्र के ठुलो कुरा छ। काङ्ग्रेस जित्यो, जित्दै गर्दा हाम्रो भित्र 4 जना 5 जना व्यक्तिले प्रधानमन्त्री हुने आकाङ्क्षा राख्नुभयो होला,
त्यसो भने यसलाई आजको बहसलाई यसरी टुङ्ग्याउँ, जित्दा हार्दाको काङ्ग्रेस र जित्दाको काङ्ग्रेसको काम गर्ने शैली परिपाटीमा खास परिवर्तन देख्न सकिएन।
परिवर्तन गर्न सक्ने ठाउँ छ, गर्नुपर्छ। तर अनफर्चुनेटली हामीलाई मैले गरिरहेको छौँ भनेर हुन्न, सबैले देखिरहेको भोगिरहेको कुरा छ, भइरहेको छैन। यसलाई फेर्ने कोसिस गर्नुपर्छ, हामी पनि गर्छौँ।
धन्यवाद गगनजी, समय दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, thank you.
धन्यवाद यहाँहरूलाई पनि। आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका युवा नेता गगन थापासँग। मुलुकको पछिल्लो राजनीति र खास गरिकन संविधान सभा निर्वाचित भएर आइसकेपछि पनि केही नेताहरूको एक ढङ्गको सिन्डिकेटमा मुलुकको राजनीति जसरी जबरजस्त तन्काउन खोजिँदैछ, त्यो कति वैधानिक, कति प्रजातान्त्रिक र कति जनमत अनुकूल, यो विषयमा हामीले कुराकानी गऱ्यौँ। हाम्रो निर्धारित समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।